साहबको स्थलगत रूपमा चाहिँ निरीक्षण पनि रहेको थियो र उहाँले तुरुन्तै यहाँ डोजर बोलाएर चाहिँ यहाँको अवस्था बुझेर
अब पहिले पहिले त कहिले ट्याङ्करबाट ल्याइदिन्छ र गाउँको अध्यक्षले कहिले फोन गरिदिन्छ र अनि ल्याएर हारालुच गर्नुपर्छ। अहिले त्यस्तो गर्नु परेको छैन।
यो आपद घडीमा यति बेला चाहिँ उहाँले चाहिँ हामीलाई यो सबै कुराहरू सामग्रीहरू जुटाइदिनु भएकोमा चाहिँ हामी चाहिँ खुसी छौँ। अनि उहाँ चाहिँ असल मेयर हुनुहुन्छ भन्ने कुरा त पहिलेदेखि तपाईँहरूलाई पनि थाहा छ होइन।
विशेष गरेर चाहिँ मेयर साहबले यो ग्याबिङ जालीहरू उपलब्ध गराइदिनु भएको छ। र
त्यो चुनाव भोट हुँदै गर्दा पनि एक्लै एक्लै आउनुभएको थियो। अनि हामीले त्यहाँ भेटेर
हेरौँ न त उहाँलाई पनि कतिको काम गर्नुहुन्छ भनेर।
हजुर एकपल्ट हेरौँ, अब सबैलाई जितायौँ होइन, हेऱ्यौँ। अब अरूले अब भएन, अब उहाँलाई जिताएको छ, यतिको त अहिलेसम्मको मेयरले गरेको थिएन होइन।
विष्णुलाई भाङ्रे।
हिसाबले एकदमै जिज्ञासा भइरहेको थियो क्या, तर सबैजना मिलेर काम गरेको देख्दाखेरि खुसी लाग्यो। यहाँको टोलवासीहरू एकदमै राम्रै रहेछ जे होस् होइन।
दर्शक महानुभाव, यति बेला टाढा टाढाबाट यो धरान 5 को यो कटानलाई चाहिँ नि संरक्षण गर्नको लागि आइराख्नु भएको छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म धरान 5 को यो झरना चोकमा आइपुगेको छु। बिहानै मात्रै मेयर साहबको स्थलगत रूपमा चाहिँ निरीक्षण पनि रहेको थियो।
सत्य कुरा है, यो चाहिँ अब पानी परेको बेलामा म चाहिँ एकदम बिजी थिएँ, म साकेलाले गर्दा बिजी थिएँ, उतैतिर म उतैतिर ध्यान थियो। तर त्यो अस्तिको दिनको पानीले चाहिँ यति धेरै क्षति पुगेको ठाउँ भनेर मैले नै थाहा थिएन। तर हाम्रो आदरणीय हाम्रो मणि दाई हुनुहुन्छ होइन, मणि दाईले चाहिँ पानी परेपछि आफ्नो टोल बस्तीलाई चाहिँ हामीले अब्जर्भ गर्दै आउनुहुँदाखेरि चाहिँ यहाँ यस्तो देख्नु भएपछि चाहिँ हाम्रो मेयर हाम्रो मणि दाईको लाइभ हेर्नु भएर चाहिँ हाम्रो नगर प्रमुखले तुक्को फोन गरेर चाहिँ उहाँ आफै नगर प्रमुखज्यू आउनुभयो, मलाई फोन गर्नुभयो, त्यहाँ गर्नुभयो भन्छ क्विक अहिलेको अहिले क्या अहिले आपत परेको ल पर्सिको लागि त्यहाँ जाली भनेपछि चाहिँ यहाँको यो यहाँ
अहिले भने चाहिँ स्थानीयहरूको चाहिँ रोबरमा यहाँको टोललाई बचाउने, यो कटानलाई रोक्नको लागि चाहिँ धमाधम यहाँ श्रमदान भइराखेको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यति बेला यहाँ ग्याबिङ जाली लगाउने काम, कटानलाई रोकथाम गर्नको लागि तपाईँहरू खटिराख्नु भएको छ होइन सबैजना।
हजुर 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 सबैजना
मेयर साहबले अहिले जाली दिनु भएको छ अनि डोजर पनि दिनुभएको छ होइन।
हजुर
कतिको यहाँका स्थानीयहरू खुसी हुनुहुन्छ?
एकदमै स्थानीयहरू खुसी हुनुहुन्छ होइन। यतातिरको 5 नम्बरको मात्रै नभएर अहिले चाहिँ हामीसँग चाहिँ 15 नम्बरको पनि स्थानीयहरू आउनुभएको छ। यहाँ चाहिँ उतालाई पर्दा यता, यतालाई पर्दा उता हो भन्ने खालको चाहिँ अब मान्छेमा चेतना आएको छ होइन। मेयर हर्क साम्पाङको क्रेजले गर्दाखेरि, अभियानले गर्दाखेरि एउटालाई परेको मलाई पनि परेको, उसलाई दुखेको मलाई पनि दुखेको भन्ने खालको चाहिँ परेको छ। अहिले 15 नम्बरको स्थानीयहरू पनि सबै आउनुभएको छ। नभए यतातिर यो पिपल डाँडा टेलोको स्थानीयहरू पनि सबैजना आउनुभएको छ। अब आपतकालीन परेकोलाई चाहिँ खाना उको चाहिँ अगाडि नै व्यवस्था भएन, तर बिचमा चाहिँ यहाँ खानाहरू बनाउनु भएको छ। त्यही अनुसारले कोही मान्छे चाहिँ खाना खान जानुभएको छ, गर्नुभएको छ भन्दाखेरि अहिले चाहिँ हाम्रो आपतकालीन कोर्समा चाहिँ बेलामा चाहिँ हाम्रो नगर प्रमुखज्यूले होइन जाली पनि दिनुभएको, जिआई तार पनि दिनुभएको, डोजर पनि दिनुभएको, डोजर कर्मचारी सबै दिनुभएको छ होइन। अब त्यति भएपछि त आफ्नो ठाउँ आफै बचाऊ भन्ने खालको त मानिसमा भइ नै आएको छ होइन, उमै स्थानीयमै भइआएको छ। अब अहिले चाहिँ एकदमै एक्साइटेड भएर खुसी भएर जे होस् आफ्नो ठाउँलाई चाहिँ आफै बनाउनुपर्छ भन्ने खालको चाहिँ हुनुभएको छ, भइराखेको छ। अब यहाँको अब काम सम्पन्न भयो। मेन कुरामा यहाँ चाहिँ 11वटा जाली 11वटा भइसकेको छ। अब त्यहाँ पनि त्यस्तै छ, त्यहाँ पनि आधी भइसकेको छ, त्यहाँ तल चाहिँ जग खनिसक्नु भएको छ। अब अलिकति के भयो भन्दाखेरि केमा चाहिँ काम लेट भयो भन्दा चाहिँ यहाँ जाली बुन्ने मान्छेको चाहिँ कमी भयो, एक्सपिरियन्स मान्छे त्यति थोरै भएन, धेरै भएन। अनि जाली बुन्नु चाहिँ टाइम लागेर मात्रै हो यो यति उ भएको। जाली बुन्ने मान्छे सबैजना एक्सपिरियन्स भएको भएदेखि लगभग यतिखेर यो काम आधी भइसक्थ्यो, आधीभन्दा माथि नै गइसक्थ्यो, 20 थानभन्दा माथि नै जाली लगाइसकिन्थ्यो। तर पनि त्यो जाली बुन्ने ढिलो भएकोले गर्दा पनि अलिकति ढिलो भइराखेको छ, तर हुँदैछ। अब त्यहाँ यो बेस बसिसक्यो, अब मुनि डाउन बेस भइसक्यो, अब माथिको डाउनको लागि त ढुङ्गा छँदैछ, उ गरिरहेको छ। जनताहरू अहिले एकछिन खाना खाएर रेस्ट गरेर पनि आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ होइन। फेरि यो ठाउँमा मात्रै होइन, दुई ठाउँमा काम डिभाइड भएको छ नि त हाम्रो, ऊ तल पनि भएको डिभाइड भएको, हजुर यो एउटै हो, तर त्यहाँ पनि विपत्तै छ होइन, यहाँ जस्तो आपद विपद परेको छ त्यसो नै अब त्यहाँ तल जोगिनुको लागि यहाँ पनि त स्ट्रङ हुनु पर्यो होइन।
तल्लो देउरालीमा पनि रहेछ।
अब फेरि यहाँ पनि यहाँ तल मात्रै गएर भएन, तल जोगिनुको लागि त यहाँ पनि हुनु पर्यो। तर यहाँ आधीभन्दा अलिकति बेसी चाहिँ यतातिर स्थानीय खट्नु भएको छ भने आधीभन्दा अलिकति थोरै चाहिँ तल हुनुहुन्छ। त्यो तल चाहिँ जम्मा जम्मी 24 थान मात्रै हो, 24 थान मात्रै हो त्यहाँदेखि, त्यही भएर अलिक थोरैजना हुनुहुन्छ। तर यहाँ चाहिँ धेरै भएकोले गर्दाखेरि अब स्थानीयहरू पारीको वारीकोहरू जम्मा हुँदै हुनुहुन्छ, एकदम एक्साइट हुनुहुन्छ कि अहिले चाहिँ श्रम गर्नको लागि आफ्नो ठाउँ आफ्नो उ गरेर भन्नको लागि चाहिँ हामीसँग यता स्थानीय मात्रै नभएर हामी पुरानो श्रमदाताहरू, हाम्रो आदरणीय दिदीहरू, हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष हाम्रो यता
पार्वती,
पार्वती दिदी आउनुभएको छ, हाम्रो कोषाध्यक्ष मायावी मगर दिदी हुनुहुन्छ, हाम्रो आदरणीय दाईहरू यता नवीन दाईहरू आउनुहुन्छ, यता सिङ्गर सरोज दाईहरू हुनुहुन्छ। उहाँहरू चाहिँ एकछिन रेस्ट गर्दै हुनुहुन्छ, काम गर्नु भएर थाक्नु भएर रेस्ट गरिराख्नु भएको छ। अनि त्यही मात्रै नभएर पनि धरान बाहिरको पनि श्रमदाताहरू आउनुभएको छ। मलाई कन्ट्याक्ट गर्नुभएको थियो, दुईवटा भाइहरू चाहिँ ग्रिन टीमा फुक्नु भएको रहेछ श्रमदान खोज्दै खोज्दै, अनि उहाँहरू चाहिँ अलमल पर्नु भएर चाहिँ हाम्रो सत्य घले गुरुङ भाइले चाहिँ पारीसम्म पुऱ्याउनु भएको छ। दुईजना भाइहरू यति धेरै काम गरिराख्नु भएको छ, आउनुभएको छ अन्तदेखि आएर। र पनि पारी 15 नम्बरको चाहिँ तामाङ घेतुङ सङ्घबाट पनि आउनुभएको थियो दुई चारजना हाम्रो भुपू मामाहरू, उहाँहरू पनि काम गरेर भर्खर मात्रै उहाँहरू चाहिँ एकछिन अब निकै भयो जाली बुनिसकेको छैन, नानी एकछिन हामी खाजापानी खान जान्छौँ भनेर जानुभएको छ। स्थानीय मात्रै नभएर पुरानो श्रमदाता मात्रै नभएर आपतकालीनको घडीमा चाहिँ धरानभन्दा बाहिरको मान्छेहरू पनि हामीसँग जोडिनु भएको छ श्रमको लागि चाहिँ।
तपाईँले यहाँ जसरी यो समस्या आउने बित्तिकै मेयर साहबलाई कहिले तपाईँहरूले इन्फर्म गर्नुभयो यहाँ यस्तो समस्या छ र इन्फर्म गरिसकेपछि मेयर साहबले क्विक रेस्पोन्स, क्विक एक्सन कतिको छिटो गर्नुभयो?
यो भनेको मैले सत्य कुरा है, यो चाहिँ अब पानी परेको बेलामा म चाहिँ एकदम बिजी थिएँ, म साकेलाले गर्दा बिजी थिएँ, म उतैतिर ध्यान थियो। तर त्यो अस्तिको दिनको पानीले चाहिँ यति धेरै क्षति पुगेको ठाउँ भनेर मैले नै थाहा थिएन। तर हाम्रो आदरणीय हाम्रो मणि दाई हुनुहुन्छ होइन, मणि दाईले चाहिँ पानी परेपछि आफ्नो टोल बस्तीलाई चाहिँ हामीले अब्जर्भ गर्दै आउनुहुँदाखेरि चाहिँ यहाँ यस्तो देख्नु भएपछि चाहिँ हाम्रो मेयर हाम्रो मणि दाईको लाइभ हेर्नु भएर चाहिँ हाम्रो नगर प्रमुखले तुक्को फोन गरेर चाहिँ उहाँ आफै नगर प्रमुखज्यू आउनुभयो, मलाई फोन गर्नुभयो, त्यहाँ गर्नुभयो भन्छ क्विक अहिलेको अहिले क्या अहिले आपत परेको ल पर्सिको लागि त्यहाँ जाली भनेपछि चाहिँ यहाँको यो यहाँलाई जोगिनुको लागि चाहिँ हामीले मेन कुरो माथि हाम्रो बरकोटको हुन्छ नि हाम्रो मोटर कुद्ने हाम्रो पुल हो, पुल बच्यो भने चाहिँ यता बच्ने हो होइन, त त्यो पुलै भाँच्यो भने चाहिँ सबै नै ध्वस्त हुने हो।
मोटरेबल
त्यही कारणले चाहिँ हिजोको दिनमा चाहिँ हिजोको बृहत् श्रमदान चाहिँ त्यहाँमाथि भएर चाहिँ त्यहाँमाथि चाहिँ थोर बहुत होइन अब काम सकेर त्यति भएपछि पनि अब त्यस्तो आपत आइपर्दैन भन्ने खालको चाहिँ भएर चाहिँ त्यहाँमाथिलाई चाहिँ थाती राखेर चाहिँ मेयर साहबकै पहलमा मेयर साहबले नै अघि बिहान आउनुभयो, मेयर साहबकोमा सबै स्थानीयलाई आह्वान गरी पुरानो श्रमदाता जति पनि श्रम गर्न चाहने मान्छेलाई आह्वान गर्नुभयो तुको तु बस्ती जोगाउनको लागि यो मेयर साहबकै नै आदेश अनुसार पनि होइन उहाँले कति क्विक क्या यताको मान्छे यताको स्थानीयले भन्दा पनि अगाडि उहाँ सर उपस्थित हुनुभएको थियो। त्यतिसम्म चाहिँ हाम्रो नगर प्रमुखज्यू चाहिँ हाम्रो जनताको घर घरमा जनताको बस्ती बस्तीमा गएर एउटा आफ्नो स्थानीय नगरवासीको लागि चाहिँ चिन्ता गरेर चाहिँ हिँड्ने हाम्रो अहिलेको हाम्रो जननेता भनेको हाम्रो मेयर साहब हुनुहुन्छ होइन। उहाँले भन्नुभयो अब अस्ति अस्ति पनि श्रम नै श्रम नै गरिराख्नुभएको छ, हाम्रो अफिसमा पनि बस्नुपर्छ, अफिसमा कागजी रूपमा गर्ने कामहरू कति धेरै छ, तिनीहरू मैले गर्नुपर्छ। म आएँ, मैले उ गरेँ, या मैले के अरे डोजर दिएको छु, जाली दिएको छु, डोजर चलाउने कर्मचारी दिएको छु, इन्जिनियर दिनुभएको छ होइन, सबै गर्नुपर्छ, सबै स्थानीय मिलेर चाहिँ काम गर्नुहोला भनेर मेयर साहबले नै आदेश दिनुभएर त्यही अनुसार काम गरेको। तर काम पनि क्विकै भइराखेको छ अहिले होइन। अब यतै जाली पर्खाइमा मात्रै यसरी श्रमदाताहरू एकछिन एकछिन रेस्ट गर्नुभएको छ, नभए त कतिखेर त्यो काम सकौँ कतिखेर गरौँ, हामीले त काम गर्ने हुटहुट भएको छ भन्ने सबै आम जनतामा भएको छ क्या अहिले चाहिँ। अब पहिले पहिले चाहिँ अब कहाँ जाने के गर्ने, कतिले त अब हामीले जस्तो स्मार्टफोनमा नभएर पनि कति त सरसँग जोइन हुनुभएको छैन पेजमा होइन, त्यो नथाहा पाएर पनि अलमल भइरहेको मान्छेहरूलाई चाहिँ अहिले चाहिँ हाम्रो सामाजिक अभियानले गर्दाखेरि सामाजिक चाहिँ सबैजना जोइन भएर चाहिँ धेरै टाढादेखिको पनि आउनुभएको छ होइन, उ गर्नुभएको छ। अनि अहिले चाहिँ अब त्यस्तो आपतकालीन केही पर्यो भने चाहिँ तुको तु हाम्रो मेयर साहब एक्सनमा आउनुहुन्छ भनेर चाहिँ सम्पूर्ण जनताले चाहिँ आशा अपेक्षा गर्नुभएको छ। त्यही अनुसार पनि काम पनि भइराखेको छ। अब यहाँ भयो त्यहाँ भयो, अनि अघि सेरा खोलातिर पनि कता क्षति पुगेको छ भन्नुहुन्थ्यो, त्यतातिर जानुभयो, पुरै अब्जर्भमा हुनुहुन्छ, त्यही भइराखेको छ अहिले। ल हस् हुन्छ, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल हस्।
यति बेला हामीसँग हुनुहुन्छ धरान 5 निवासी, स्थानीय निवासी र श्रमदाता अगुवा हुनुहुन्छ, सङ्गीता राई हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। हस् हस्।
यो र यसको मुनि जुन छ नि, त्यसको मुनि,
हजुर,
यसको जुन मुनि छ त्यो तपाईँले त्यतिखेर यहाँको साथीभाइहरूले नलगाएको भएदेखि साइडबाट यो ढिसको जति हानेर यो केराको गाछीहरू सबै झार्ने थियो होला।
केराको गाँठी कजलाई पनि सम्भावना
एकदमै रुखहरू सबै झारी ड्याङ्की ड्याङ्क रुखहरू झर्नु थालिसक्यो होइन।
कटान कटानले।
अनि यो तत्काल एकदम हतार हतार म यहाँबाट बसिरहेको छु लु, हतार हतार त्यहाँबाट बोकेर लिएर जाली बोकेर लिएर होइन, यो चाहिँ तत्काल भाइहरूले चाहिँ नि यो हालेको। अलिकति पनि यहाँदेखि उता पानी त्यो छेक्नुको लागि दिनभरि नै लाग्यो, तर पानी हतपत जाँदैन रहेछ कि त्यतिखेर त पानी त एकदम टन्नै थियो नि त, भरि नै थियो आइरहेको थियो त्यतिखेर पानी। र अहिले चाहिँ जुन छ नि यो बेस त्यतिखेरै खनेर अलिकति तल मुनिको लगाएर केही मात्रामा अलिकति रोकथाम चाहिँ भयो त्यतिखेर। र त्यसकै आधारले अहिले चाहिँ त्यसमा तिनको जाली लगाइयो, उतापट्टि तिनवटा, अब त्यो सँगसँगै यहाँ दुईको माथि लगाइरहेको छु यहाँ माथि जस्तो।
thank you so much, धेरै धेरै धन्यवाद। र यति बेला श्रमदान मार्फत यो बस्तीलाई जोगाउनको लागि यति बेला यहाँका स्थानीयहरू जोसिलाका साथ लागि परिराख्नु भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
मेरो यहाँ मास्ती पर्छ, सुनगाभा टोल।
तपाईँ पनि सघाउन आउनुभयो?
हजुर, सघाउनु।
बडो गएको रातमा बर्सातले ठुलो क्षति पुर्याएको छ है, सघाउन आउनु भएको
सघाउनु आउनु भएको छ होला। यो तल्लो उमाने आधा हुनुहुन्छ, यहाँ आधा, यो विभाजन गरेको छ दुईतर्फी।
दुई ठाउँ रहेछ,
हजुर, दुई ठाउँ।
तल र माथि, माथिल्लो देउराली र तल्लो देउराली, दुई ठाउँ चाहिँ श्रमदान भइरहेको।
हजुर, तल र माथि। तल्लो देउराली। दुई ठाउँ श्रमदान भइरहेछ। अब कि अब यो आज मात्रै यो सकिँदैन होला, अब भोलि पर्सि निरन्तर गइरहेको छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला बस्तीलाई जोगाउनको लागि, बस्ती कटान नहोस् भन्नको लागि चाहिँ यति बेला स्थानीयहरू तीव्र गतिमा यो प्रचण्ड घाममा पनि लागिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, लगभग लगभग यो कम्प्लिट हुन आँटेको छ भने पर ढुङ्गा कलेक्सन गर्ने काम यति बेला गरिराख्नु भएको छ। तपाईँको शुभ नाम?
मेरो रेम्बो लिम्बू हो। हजुर, धरान 11बाट म।
धरान 11बाट आउनुभयो,
हजुर हजुर, हुटहुटी केही देशलाई केही दिउँ भन्ने हो।
केही दिउँ केही गरौँ भन्ने।
देशलाई केही दिउँ, हामीसँग भएको समय होइन। अब देशको स्थिति यस्तो छ, भोलि विदेश जान सब पर्नुपर्छ। त्यही भएर अब भएको बेलामा एउटा देशलाई केही हामीले श्रम गरेर दिउँ भन्ने एउटा अभियानलाई चाहिँ अँगालेर अब अहिले धरान 11बाट यहाँसम्म आइएछ।
दर्शक महानुभाव, यति बेला म अलि तलतिर गइरहेको छु र यहाँनिर अत्यन्तै ठुलो सङ्ख्यामा वडा नम्बर 5 का वासीहरू मात्रै नभएर विभिन्न ठाउँबाट आज जसरी उहाँहरूलाई परेको यो विपत्ति छ, यो अप्ठ्यारो छ, यो अप्ठ्यारोलाई चाहिँ नि सहजीकरण गर्नको निमित्त घटनाहरू थप हुन नदिनको लागि जसरी यहाँ तटबन्धन लाउने काम भइराखेको छ, यति बेला उहाँहरूले पनि सघाइराख्नु भएको छ वडा नम्बर 5 वासीलाई। र बिहानैदेखि उहाँहरूको सहभागिताले अत्यन्तै ठुलो ढुङ्गा यहाँ कलेक्सन गर्न उहाँहरू सफल हुनुभएको पनि सरी। र यहाँ पञ्चमाया दिदीलाई पनि देख्दैछौँ होइन। कहाँबाट अब आउनुभयो?
म धरान 16।
16बाट आउनुभयो,
हजुर।
16बाट आउनुभयो है।
हजुर, म 16बाट आएको।
तपाईँलाई पनि न उमेरले छेक्यो, न खोलाले नै छेक्यो होइन, न घाम पानीले छेक्यो, जहाँ पुगेकै हुनुहुन्छ तपाईँ।
हजुर, केहीले पनि छेक्दैन। यो मन हो सबभन्दा ठुलो चाहिँ, यो मन हो। हाम्रो भाषाबाट चाहिँ सेम भन्छ होइन।
हो,
यो सेम चाहिँ यो हृदय चाहिँ ठुलो भएपछि होइन, यो पानी पर्दा पनि छेकिँदैन, पहिरो पनि छेकिँदैन, हावाहुरीले पनि छेकिँदैन जस्तै लाग्यो मलाई चाहिँ।
त्यही त। यसो अघि टक्क आएँ, पञ्चमाया दिदीले मैले टक्क देखिहालेँ।
हजुर।
जी, यो भनेको चाहिँ हामीले केही गरौँ होइन, अरूलाई समस्या परेको छ भने त्यो समस्या गएर एउटा ढुङ्गा भए पनि गएर बोकौँ भन्ने नै हो नि त होइन?
हजुर, गर्नुपर्छ। हजुर, बोकौँ भन्ने। हजुर, हामी त्यहाँ अब भनौँ छोरा मान्छेको सहारामा काम गर्नु त सक्दिनँ होइन, र पनि आफूले सक्दो चाहिँ यसो आएर उपस्थिति मात्रै भइदियो भने पनि साथीभाइलाई जाउँ है भनेर एउटा हौसला दिँदा पनि त्यो पनि धेरै ठुलो कुरा हो भनेर चाहिँ अब सम्झिनुपर्छ। अब जति पनि अब अलिकति यहाँ चाहिँ अब हामी उहाँ धरान 16बाट आउनुलाई चाहिँ अब अलिकति टाढै हो, अब हामीलाई सुविधा छैन, आउनेलाई गाडी छैन आफ्नो।
टेम्पो भाडा यहाँ आउन कति 200 लाग्छ
लाग्छ नि रिजर्भमा त लाग्छ होइन, लाग्छ 250 लिन्छ यहाँ आउँदाखेरि।
अनि रिजर्भमा लाग्छ है। र पनि ती त्यस्ता पैसाहरूलाई प्रवाह नगरिकन गएर दुईवटा ढुङ्गा 10वटा ढुङ्गा भए पनि बोकेर आउँ, सघाएर आउँ भन्ने नै हो है।
हजुर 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 हजुर। सघाउनु पर्छ हामीले, हाम्रै ठाउँ हो होइन। एउटा अब हाम्रो धरानको प्रमुखले चाहिँ, नगर प्रमुखले चाहिँ उहाँले एउटा बाटो देखाइदिनु भयो। जति पनि अहिले अब हामी दिदीबहिनीहरू बच्चाहरूलाई खानापिना बनाएर दिनभरि काम नहुने त घरमै बस्नुहुने हो नि त होइन। र पनि यो श्रमदानमा चाहिँ आउनु भएर 2 घन्टा पनि उहाँहरू उपस्थिति भएर दुइटै ढुङ्गा बोक्दा पनि उहाँहरूले ठुलो कुरो सम्झिनुपर्छ होइन। म त आउनु भन्छु, किनभने अब यो त मेरो साइली बहिनी हो होइन, यो त साइली बहिनी, हजुर साइली बहिनी, यो कान्छी बहिनी होइन, हामी एउटै आमाको होइन, म जेठी।
ए हे, यो उहाँ चाहिँ ए हे, उहाँहरू चाहिँ 5मा हुनुहुन्छ।
उहाँ चाहिँ यहाँ 5मा देउरालीमा छ, उहाँहरूको घर चाहिँ यता छ होइन। अनि जानुपर्छ है, त्यहाँ नजिकै छ आउनु भनेर अनि यसो जानकारी गर्छौँ। हिजो चाहिँ म आएन, हिजो चाहिँ हाम्रो त्यहाँ माथि त्यो सरिता बहिनीको घरमा चाहिँ त्यो माथिबाट पहिरो आएर अलिकति क्षति पुर्याएर छ, त्यहाँ यसो सफाइ गर्नुलाई गएको थियौँ हामी माथि आमाहरूसँग चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद, आउनुभयो, सघाइराख्नु भएको छ।
हजुर हजुर, आउनुपर्छ। हजुर
तपाईँको यहाँ बहिनी हुनुहुन्छ,
हजुर हजुर
हजुर, मेरो।
बहिनी होइन, पञ्चमाया दिदीको बहिनी, साइली बहिनी हुनुहुन्छ।
हजुर। साइली बहिनी। हजुर हजुर हुन्छ।
बिहानै मेयर साहब आएर डोजर त्यसै गरी जाली होइन दिएर जानु भएको छ होइन।
हजुर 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 हजुर।
कस्तो लाग्छ तपाईँलाई मेयर साहब? तपाईँहरूले पछिल्लो समय हर्क साम्पाङ मेयर साहबलाई जिताउनु भएको छ।
अब हजुर हजुर। अब मेयर साहब आउनुभयो यहाँ, अब यत्रो क्षति भयो अब होइन, लु तपाईँहरू सबैजना घर लौटी निस्केर चाहिँ अब यहाँ काम गरौँ, सबैजना मिलेर गरौँ अब भन्नुभयो होइन। अब अहिले अब कुनै निस्किनु भएको छ, कुनै अब त्यस्तै होला, आफ्नो आफ्नो कामले आउनु भएन होला। अब त्यो सबै भनेर नि के अब होइन। अनि त्यही भएर अब हामी चाहिँ हिजो माथि पनि गयौँ म त, अनि आज पनि यता नि आउँदैछु, यी गरिरहेको छु। अनि अब राम्रो लाग्यो, गर्नु पर्यो होइन। हजुर हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद है। हस् सदस्य मानव, त्यति बेला उहाँहरूको छिटोभन्दा छिटो यो कामलाई चाहिँ सकाउँ भन्ने एउटा मैले चाहिँ त्यो हुटहुटी देखिरहेको छु भने यति बेला यहाँ यसरी निकै नै गहिरो ग्याबिङ जाली लगाउने काम गरिराख्नु भएको रहेछ। भनेको चाहिँ जमिनदेखि निकै गहिरो ग्याबिङ जाली लगाएर चाहिँ यति बेला उहाँहरूले यो तटबन्धन गर्ने काम यति बेला तीव्र गतिमा गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, पछिल्लो समय तपाईँहरूलाई थाहा छ धरानमा श्रमदान मार्फत चाहिँ नि बजेटले पुग्न नसकेका त्यस्ता संरचनाहरू, बजेटले नदेखिएका, बजेटको पहुँच नपुगेका ठाउँहरूमा र बजेट भएर पनि ती काम गर्न ढिलो हुने त्यस्ता कामहरू चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङको अगुवाईमा उहाँको चाहिँ नि उपस्थितिमा श्रमदान मार्फत बनाउने काम भइराखेको छ। विभिन्न ठाउँहरूमा तपाईँहरूले देखिरहनु देखि नै रहनु भएको छ। थुप्रै संरचनाहरू चाहिँ नि बनाउन सफल यति बेला धराने जनताहरू हुनुभएको छ भने आज ठ्याक्कै हामी यो धरान 5मा जसरी गएको बाढीले सर्दुले जति पनि बस्तीहरू चाहिँ बगाउन थालेपछि आफै यहाँ यसरी जुटिराख्नु भएको छ। यो जुट्ने काममा यति बेला उहाँहरूको उपस्थिति पनि निकै व्यापक रूपमा छ दर्शक महानुभाव। ल, यति बेला 3वटा लाइनद्वारा जहाँ उहाँहरूले कलेक्सन गर्नुभएका ढुङ्गाहरू यसरी सिधै ग्याबिङ जालीमा भर्नको लागि चाहिँ नि यसै गरी दाजुभाइ दिदीबहिनीहरू तीव्र गतिमा लागिराख्नु भएको छ।